त्यागौँ घमण्डहरू, त्यागौँ अहङ्कारहरू, त्यागौँ हाम्रा स्वार्थहरू, त्यागौँ हाम्रा गौरवहरू, त्यागौँ हाम्रा सबै शानहरू, मानहरू। हामीलाई केही पनि चाहिँदैन। मात्र हामी यति भन्न सक्छौँ, प्रभु म तपाईँको नोकर हुन चाहन्छु, तपाईँको दास हुन चाहन्छु, तपाईँको कमारा भएर म तपाईँको ढोकामा उभिन म योग्य हुन सकौँ। सर्वशक्तिमान परमेश्वर आज तपाईँ र म जस्तो मानिससँग उहाँ खडा हुनुहुनेछ। हालेलुया। र त्यसपछि हेर्नुहोस् तपाईँ र मैले यो संसारमा उहाँको निम्ति कति ठुलो ठुलो कामहरू गर्नेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
धेरै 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 ख्रीष्टको मण्डली, आज ख्रीष्टको मण्डली जुन पापको दासत्वमा छ नि, त्यो दासत्वबाट आज बाहिर आउन सकेको छैन। आज पश्चाताप धेरै धेरै मण्डलीहरूको निम्ति, विश्वासीहरूको निम्ति हृदयको पश्चाताप नभएर मात्र शब्दहरूको पश्चाताप भएको छ, शब्दहरूको पश्चाताप। अनि परमेश्वर तपाईँका शब्दहरूको पश्चाताप कहिले पनि सुन्न चाहनुहुन्न जबसम्म तपाईँ हृदयले पश्चाताप गर्नुहुन्न र उहाँसँग तपाईँ उहाँको इच्छा अनुसार जबसम्म तपाईँ एउटा लामो समय तपाईँ व्यतीत गर्नुहुन्न, तबसम्म त्यो पश्चाताप परमेश्वरले सुन्नलाई उहाँले सधैँ नाइ भन्नुहुनेछ, इन्कार गर्नुहुनेछ। Why should I listen to your cry? किन? यसैले धेरै आज हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जीवनमा आज जुन बन्धन छ नि, त्यो बन्धन यस्तो प्रकारले थपिएको छ, एकपछि अर्को बन्धन, अर्को पछि अर्को बन्धन, अर्को पछि अर्को बन्धन। र आज धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अगुवाहरूको हृदय नै एकदमै त्यो पापले गर्दाखेरि एकदमै मरिसकेको छ, त्यो एकदमै डाउन भएको छ। त्यो उसको स्पिरिट माथि उठ्नै सक्दैन, ऊ उठ्न चाहन्छ उठ्न सक्दैन, भजन गाउँछ उसको आत्मा जिउँदैन, वचन पढ्छ उसको आत्मा जागृत हुँदैन, प्रार्थना गर्छ आत्मा जागृत हुँदैन, उत्साह देख्दैन उसले, आनन्द देख्दैन, किनकि सठिक प्रकारले उसले आफ्नो छुटकाराको लागि पश्चाताप गरेको छैन। हालेलुया। मैले आज भन्न चाहन्छु तपाईँहरूलाई, ढिलो होस् चाँडो होस्, हामी प्रभु येशू ख्रीष्टको शिक्षातिर हामी फर्किनुपर्छ। उहाँका दास नबीहरू, उहाँका प्रेरितहरूको शिक्षातिर हामी फर्किनु पर्दछ। किनकि परमेश्वरको राज्यमा तपाईँ मैले जो कसैले पनि, चाहे छुटकारा होस्, चाहे शान्ति होस्, चाहे आनन्द होस्, चाहे स्वर्गीय आशिषहरू होस्, कुनै पनि कुराहरू प्राप्त गर्नभन्दा अगाडि पश्चाताप गरेर तपाईँ र म उहाँको राज्यभित्र प्रवेश गर्नुपर्दछ। आमेन, आमेन। बाँधिएको हृदय, बाँधिएको आत्मा, बाँधिएको मन, पापले कठोर बनाएको हृदय, त्यो मरिसकेको विवेक, त्यो परमेश्वरको राज्यभित्र उपस्थितिमा प्रवेश गर्नै सक्दैन, प्रवेश गर्नै सक्दैन त्यो। यस कारणले गर्दाखेरि पश्चाताप, पश्चाताप, पश्चाताप हामी मानिसले बनाएको सिद्धान्तमा आधारित पश्चाताप होइन, तर पवित्र धर्मशास्त्र बाइबलमा हामीलाई दिएको छुटकाराको निम्ति गरिने पश्चातापको मार्गमा हामी हिँड्यौँ भनेदेखि हाम्रो छुटकारा अवश्य पनि हुनेछ। हालेलुया। छुटकाराको निम्ति यो पश्चातापको प्रार्थना गर्दै गर्दा मलाई विश्वास छ पवित्र आत्माले दाउद राजाको हृदयमा 17 पदमा यस्तो खालको एउटा शब्द राखिदिनु भयो, त्यो एकदमै महत्त्वपूर्ण छ, जहाँ लेखिएको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। यो भनेर पश्चाताप गर्दै गर्दा राजा दाउदको हृदयमा शान्ति फर्किँदै थियो। हालेलुया। तिनलाई निश्चयता हुँदै थियो, तिनलाई पवित्र आत्माले तिनको हृदयमा काम गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो कि छोरा, म निश्चय पनि तेरो चूर्ण हृदयलाई म कदर गर्नेछु। हालेलुया। तेरो चूर्ण हृदयलाई म सम्मान गर्दछु, किनकि त साँच्चै नै पछुताइस्, साँच्चै नै त पछुताइस्। तैँले आफूलाई राजा सम्झिनस्, तर मेरो सामने र मेरो दास चाहिँ अगमवक्ता नातानको सामने तैँले आफूलाई झुकाइस्, त नम्र भइस्, तैँले घमण्ड त्यागिस्, तैँले अहंकार त्यागिस्, तेरो गौरव तैँले बिर्सिदिस् र त एकजना कमारो जस्तै मेरो सामने भइस्, एकजना त्यो भिखारी जस्तै भइस् जसले बाटोमा बसेर सडकमा बसेर भिख माग्दछ, त्यस्तै तैँले आफूलाई बनाइस् र मेरो सामने त रुँदैछस्। यसकारण म तँलाई यो भन्न चाहन्छु कि तेरो हृदयको यो पश्चातापलाई म बलिदान स्वरूप ग्रहण गर्नेछु। हालेलुया। तेरो आत्माको यो पश्चातापलाई म बलिदान स्वरूप ग्रहण गर्नेछु, ग्रहण गर्नेछु। यो कुरा बुझ मेरो दास दाउद, यो कुरा बुझ मेरो दास, तेरो पश्चातापलाई म बलिदान स्वरूप ग्रहण गर्दैछु र म ग्रहण गर्नेछु। र तेरो पश्चातापमा निश्चय पनि म तँलाई गर्नुपर्ने केही भलाइहरू म तँलाई अगाडि देखाउनेछु। हालेलुया, हालेलुया, हालेलुया। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। यो मलाई विश्वास छ दाउदलाई त्यो सुरुमै थाहा थिएन यो कुरा, तर जब तिनी पश्चाताप गर्दै परमेश्वरलाई खोज्दै उहाँतिर फर्किँदै रुँदै कराउँदै आँसु बगाउँदै भाङ्रा लगाएर, होइन, भाङ्रा लगाएर चाहिँ त्यो समयमा आफूलाई एकजना भिखारी जस्तो तुल्याउँदै विलाप गर्दै जब तिनी आफ्ना अपराधहरूबाट अति दोषहरूबाट मुक्त हुनलाई यो पश्चातापको प्रार्थना गर्दै थिए, छुटकारा हुनलाई, तब पवित्र आत्माले भन्नुभयो, तेरो आत्मा तोडिएको छ, तेरो आत्मा चूर्ण भएको छ, म त्यसलाई बलिदानको रूपमा लिन्छु। आज जब तपाईँ र म पनि जब यही रीतिले जब हामी पश्चाताप गर्छौँ नि प्रियहरू, परमेश्वरले तब तपाईँको त्यो पश्चातापलाई ग्रहण गर्नुहुनेछ। हालेलुया। धेरै आज हाम्रा दाजुभाइहरू दुःखका साथ मैले भन्नुपर्छ, आज छुटकारा छैन, छुटकारा छैन आज जीवनमा। दोषमाथि दोष लिएर बाँच्नु परेको छ, बन्धनमाथि बन्धनहरू थपिएका छन्, शत्रुले आक्रमणमाथि आक्रमण गरेको छ, तिनीहरूमाथि आक्रमण गरेको छ, तिनीहरूका छोराछोरीलाई आक्रमण गरेको छ, तिनीहरूका श्रीमतीलाई आक्रमण गरेको छ, श्रीमानलाई आक्रमण गरेको छ, तिनीहरूका चर्चलाई आक्रमण गरेको छ, चर्चलाई आक्रमण गरेको छ। It's because तिनीहरू इमान्दार छैनन् कि साँचो पश्चाताप परमेश्वरलाई चढाउन, त्यो समय पश्चातापको समय परमेश्वरलाई दिन तिनीहरू तयार छैनन्। यसै कारणले गर्दा they experience no more deliverance, छुटकारा तिनीहरू अनुभव गर्दैनन्। र तिनीहरूमध्ये कतिले निर्णय गरिसकेका छन्, अब जिन्दगी यस्तै हो, अब परिवार यस्तै हो, अब आफू यस्तै हो, चर्च यस्तै हो, अब यही प्रकारले प्रभुले उठाउनुहुन्छ, उठा हामी स्वर्ग जाने हो भन्ने खालको एउटा निर्णयमा पुगिसकेका हुन सक्छन्। प्रियहरू, बाइबलले हामीलाई त्यस्तो सिकाउँछ र सिकाउँदैन। बाइबलले हामीलाई यदि तिमी डरलाग्दो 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 प्रकारको पापमा फँसेका छौ भने पनि ती पापहरू लिएर मतिर फर्क, तिमी पश्चाताप गर, ती पापहरूबाट पछि हट र म तिमीलाई निको पार्नेछु। हालेलुया। र म तिमीलाई छुटकारा दिनेछु, तिमीलाई म निको पार्नेछु, तिमीलाई म स्वतन्त्र गर्नेछु। पापले जति कुरा तिमीबाट लुटेर लगेको छ, जति पनि खोसेर लगेको छ, म ती सबै कुरा तिमीलाई फिर्ता गरिदिनेछु भनेर बाइबलले हामीलाई यसरी सिकाउँछ। तर आज हाम्रो चर्चले यसरी सिकाउँदैन। आज चर्चमा शिक्षाहरूको अर्कै किसिम हाम्रो चर्चमा छ। हामी धेरैजसो संसारलाई हामीले उचालेका छौँ। हाम्रा अभिलाषाहरू, हाम्रा तृष्णाहरू, सांसारिक थोकहरू। अब हामी आजका मण्डलीहरूले, तपाईँ हामीले संसारलाई कुन प्रकारले प्रयोग गर्नुपर्छ त्यो कुरालाई जानेर आज हामीले आत्मालाई उचाल्ने बेला आएको छ। हालेलुया। आज संसार निर्माण गर्ने होइन, तर अब आत्मा निर्माण गर्ने समय आएको छ। तपाईँको आफ्नै आत्मा, तपाईँको परिवारको आत्मा, तपाईँको मण्डलीका आत्माहरूलाई निर्माण गर्ने, तिनीहरूलाई परमेश्वरका लिएर जाने समय आएको छ। 17 पदमा दाउदको अति मिठो यो प्रार्थनाको मिठो शब्द छ, तर यहाँसम्म आइपुग्दाखेरि दाउदले कति आँसु बगाए होलान्। प्रियहरू, यो त्यसै सजिलैसँग दाउदको हृदयमा आएको यो शब्द होइन क्या। कति आँसु बगाए होलान्, कति दिन तिनी उपवासमा रहे होलान्, कति तिनले छाती पिटे होलान्, म पापी हुँ, म अधर्मी हुँ, मैले पाप गरेँ परमेश्वर, मैले व्यभिचारको दुष्कर्म गरेँ, मैले हत्या गरेँ, मैले नगर्ने कुरा गरेँ भनेर कति लामो समयसम्म तिनले छाती पिटेर रोएका होलान्। र अन्तमा परमेश्वरले सान्त्वना दिँदै तिनको छेउमा आएर भन्नुभयो, तेरो तोडिएको हातमा अब एउटा बलिदान भएको छ, तेरो चूर्ण हृदय बलिदान भएको छ, किनकि म तेरो यही तोडिएको चूर्ण पारिएको यो विनम्र भएको हृदय म मन पराउँछु, म मन पराउँछु। हालेलुया, हालेलुया। आज हामी के गरौँ प्रियहरू? जब तपाईँ र मेरो जीवनमा नि परीक्षाहरू आउँछन्, सतावटहरू आउँछन्, तपाईँ र म शरीरमा संसारमा जिउने क्रममा जब हामी चुक्छौँ, जब हामी पाप गर्छौँ, जब हामी अधर्महरूमा फस्छौँ, जब हामी कुबाटो कुमार्गतिर लाग्छौँ, परमेश्वरलाई मन नपर्ने कार्यहरू जब हामी गर्न थाल्छौँ नि, तब त्यहाँ बाटो प्रशस्त गरिकन हामीले देख्नु पर्दछ। हालेलुया। अनि त्यो मार्ग भनेको कस्तो हो? पश्चातापको मार्ग। सबैले भन्नुहोस्, कस्तो मार्ग? पश्चातापको मार्ग, पश्चातापको मार्ग, पश्चातापको मार्ग। आज यो मार्ग सुनिँदैन, आज यो मार्ग सिकाइँदैन, आज यो मार्ग बताइँदैन, आज यो मार्ग खोजिँदैन, आज यो मार्गमा हिँड्न, आज यो मार्गमा हिँडिँदैन। यो परमेश्वरको लागि र परमेश्वरको मण्डलीको लागि बडो दुःखको कुरा हो। यो दुःखको समय आएको छ अहिले, जबकि आज चर्चमा आज सुखका कुराहरू मात्रै गरिन्छन्, सुन्नलाई मनपर्ने कुराहरू गरिन्छन् र शैतानले आज मण्डलीहरूमा डरलाग्दो गरिकन काम गर्ने अवसर पाएको छ र विश्वासीहरू सबै शैतानको हातमा। विश्वासीहरूको जीवनमा त्यो अन्धकार आज छाएको छ। आज हामी आफै पनि पश्चातापमा जिउँदै हामीले हाम्रा मानिसहरूलाई, दाजुभाइहरूलाई पश्चातापमा हिँडाउन आज हामीले प्रार्थना गर्नु परेको छ र सहायता गर्नु परेको छ। हालेलुया, हालेलुया। छुटकाराद्वारा चङ्गाई सेवकाई पश्चातापको सेवकाई हो। यो सेवकाईमा अरू रमाइलो कुराहरू केही पनि छैन, केही पनि छैन। न त मसँग छ, न सेवकाईमा परमेश्वरले अरू रमाइला कुराहरू राख्नु भएको छ। यो सेवकाईमा त पश्चाताप गर्नेहरूले उद्धार पाउनेछन्, छुटकारा पाउनेछन् भनेर परमेश्वरले बोल्नु भएको छ। आमेन। जसले पश्चाताप गर्छ, पश्चाताप गर्दै परमेश्वरतिर फर्किन्छ, उसले परमेश्वरको अनुग्रह पाउनेछ, छुटकारा उसलाई मिल्नेछ, शान्ति फर्केर आउनेछ, चङ्गाई हुनेछ, ऊ निको हुनेछ भन्ने कुरा छुटकाराद्वारा चङ्गाई सेवकाईको यो हृदय हो, मुख्य कुरा हो। अनि राजा दाउदले पश्चाताप गर्दै गर्दाखेरि निश्चय पनि उनले आफूलाई शुद्ध पारिदिनुहोस् भनेर प्रार्थना गरे। हालेलुया। तिनले शुद्धताको लागि प्रार्थना गरे। तिनले आफूलाई मैलो देखे। पापले के गर्छ? तपाईँको मनलाई, आत्मालाई, शरीरलाई के गर्छ? मैलो बनाइदिन्छ। अनि दाउदले कसरी प्रार्थना गरे? म मैलो भएको छु, मलाई शुद्ध पारिदिनुहोस् परमेश्वर। हालेलुया। किनकि परमेश्वर अशुद्ध ठाउँहरूमा बस्नुहुन्न है, अशुद्ध ठाउँमा बस्नुहुन्न। अब विश्वासीहरू परमेश्वरका वासस्थान बनेका छन्। यदि पापले मैलो भएको छ भने शुद्धताको लागि शुद्धताको खोजी गर्नु पर्यो, पवित्रताको खोजी गर्नु पर्यो र त्यो पवित्रतामा तपाईँ म हरेक कोही जिउने हामीले प्रयास मात्रै होइन, हामी जिउनै पर्छ। र उहाँको सत्यता हामीले निरन्तर खोजी गर्नुपर्छ। वचनबाट, वचनको सत्यता, ती सत्यताहरूलाई हामीले बुझ्नुपर्दछ, किनकि सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ भनिकन येशू ख्रीष्टले भन्नुभएको छ। वचनको सत्यता र ख्रीष्टको धार्मिकता हो हाम्रो धर्म परम्पराबाट प्राप्त धार्मिकता होइन, तर ख्रीष्ट येशूको धार्मिकता, त्यो विश्वास गरेर हामीमा आउने ख्रीष्टको धार्मिकता आज हामीले लिनु परेको छ। हालेलुया। धेरै समय आजका मण्डलीहरू मैले राम्रो काम गरेँ त्यहीँबाट म जिउने छु भन्ने आज त्यो मान्यता छ। धेरै मानिसहरू, धेरै विश्वासीहरू म परमेश्वरलाई दिन्छु त्यहीँबाट म जिउने छु भन्ने मान्यतामा छन्। कतिको मान्यता, कतिको मान्यता यस्तै चाहिँ संसारको धार्मिक परम्परा र संस्कृतिमा आधारित धार्मिकता कतिले अपनाएका छन्। तर बाइबल भन्छ तिमी धर्मी ठहरिन चाहन्छौ परमेश्वरको सामु भनेदेखि विश्वासद्वारा येशू ख्रीष्टको धार्मिकतालाई तिमीले अपनाऊ। विश्वासद्वारा ख्रीष्ट येशूमा भएको धार्मिकतालाई तिम्रो आफ्नो धार्मिकता बनाऊ। त्यो ख्रीष्टको धार्मिकतालाई हामीले लिनुपर्दछ। र जब तपाईँ पश्चाताप गर्नुहुन्छ, पश्चातापमा तपाईँले साँच्चै नै के खोज्नुहुनेछ? तपाईँले पवित्रता, धार्मिकता, सत्यता जस्तो कुराहरू तपाईँले खोजी गर्दै तिनै कुराहरूमा तपाईँले आफूलाई राखिदिनु भयो र पश्चातापको मार्ग हुँदै तपाईँ हामीमध्ये कोही पनि अगाडि बढ्यौँ भनेदेखि हाम्रो जीवनमा छुटकारा होइन कि प्रियहरू, परमेश्वर स्वयं तपाईँ र मेरो जीवनमा खडा हुनुहुनेछ। आमेन। स्वयं खडा हुनुहुनेछ। जस्तो उहाँ मोशासँग खडा हुनुभयो, जस्तो उहाँ नहेम्यासँग खडा हुनुभयो, जस्तो दानियलसँग खडा हुनुभयो, जस्तो उहाँ आफ्ना प्रफेटहरूसँग खडा हुनुभयो, आफ्ना प्रफेटेसहरूसँग खडा हुनुभयो, प्रेरितहरूसँग, पत्रुससँग जसरी खडा हुनुभयो, त्यो प्रकारले परमेश्वर तपाईँ र मसित खडा हुन चाहनु भएको छ। के हामी तयार छौँ? के हामी तयार छौँ? के परमेश्वर तपाईँ र मेरो जीवनमा त्यो रीतिबाट, जुन रीतिले उहाँ आफ्ना सेवक, दासहरू, नबीहरू, प्रेरितहरूसँग खडा हुनुहुन्थ्यो, त्यो प्रकारले यदि परमेश्वर खडा हुनुभएको यदि तपाईँहरूमा चाहन्छौँ भनेदेखि नि प्रियहरू, हामी पश्चातापको बाटो भएर जाउँ। हालेलुया। विश्वासको बाटो भएर हिँडौँ, जाउँ। हामी पश्चातापको बाटो भएर जाउँ। हामी त्यागौँ घमण्डहरू, त्यागौँ अहङ्कारहरू, त्यागौँ हाम्रा स्वार्थहरू, त्यागौँ हाम्रा गौरवहरू, त्यागौँ हाम्रा सबै शानहरू, मानहरू। हामीलाई केही पनि चाहिँदैन। मात्र हामी यति भन्न सक्छौँ, प्रभु म तपाईँको नोकर हुन चाहन्छु, तपाईँको दास हुन चाहन्छु, तपाईँको कमारा भएर म तपाईँको ढोकामा उभिन म योग्य हुन सकौँ। त्यो प्रकारको एउटा मनसाय, एउटा मन बनाएर, विचार बनाएर यदि तपाईँ र म अगाडि बढ्न चाह्यौँ भनेदेखि सर्वशक्तिमान परमेश्वर आज तपाईँ र म जस्तो मानिससँग उहाँ खडा हुनुहुनेछ। हालेलुया, हालेलुया। र त्यसपछि हेर्नुहोस् तपाईँ र मैले यो संसारमा उहाँको निम्ति कति ठुलो ठुलो कामहरू गर्नेछौँ, कति महान कामहरू हामी गर्नेछौँ र परमेश्वरले तपाईँ र मलाई कुन प्रकारले अद्भुत र अद्वितीय रीतिले चलाउनुहुनेछ, त्यो एउटा हामीले खोजी गर्न, हामीले कम्तीमा पनि त्यो कुराको आशा गर्न सक्छौँ। राजा दाउदले पश्चाताप गरिसकेपछि परमेश्वरले तिनको जीवनमा शान्ति फर्काइल्याउनु भयो। यद्यपि तिनले आफ्नो छोराको निम्ति छोरा गुमाउनु पर्यो, सानो बच्चा शोक गर्नु पर्यो, तर त्यस पछाडि हामी शान्ति देख्न सक्छौँ। तर पनि प्रियहरू हेर्नुहोस्, दाउदले त्यो पाप गरिसकेपछि परमेश्वरले दाउदलाई क्षमा गर्नुभयो, पश्चाताप गरे, दाउदले क्षमा गर्नुभयो। त्यही पनि पापको परिणाम भनेदेखि तिनको घरानामा देखिएको छ। फेरि त्यो पनि हामीले बुझ्नुपर्दछ। पापको परिणाम तिनको घरानामा देखिएको छ। त्यसपछि के के भयो थाहा छ? अर्को नकारात्मक अँध्यारो अर्को भागलाई हामीले हेर्ने हो भनेदेखि दाउदले यो पश्चाताप गरे, परमेश्वरले क्षमा गर्नुभयो। त्यसले त्यो समयमा आफ्नो छोरो गुमाए, तर त्यस पछाडि दाउदलाई परमेश्वरले प्रेम गर्नुभएको भए तापनि दाउदको जीवनमा एउटा अन्धकारपूर्ण समय आयो। दाउदको घरानामा व्यभिचार पस्यो, दाउदको घरानामा हत्या पस्यो, दाउदको घरानामा झैझगडा आयो, अशान्ति आयो, थुप्रै थुप्रै कुराहरू आयो। एक ठाउँमा यस्तो पनि लेखिएको छ, दाउदलाई परमेश्वरले यो भजन 51 अध्यायमा गरेका पापहरूको निम्ति पश्चाताप गर्दाखेरि परमेश्वरले क्षमा गर्नुभयो। तर फेरि कतै लेखिएको छ कि त्यो पापहरूको कारणले गर्दाखेरि शत्रुहरूले कुरा गर्ने मौका पाए। इस्राएलको शत्रु थाहा छ नि हामीलाई, होइन? तिनीहरूले फेरि कुरा गर्ने मौका पाए भन्ने कुरा पनि हामी बाइबलमा पढ्न पाउँछौँ। सो पाप त्यो डरलाग्दो शत्रु हो। आज हाम्रा विश्वासीहरूले बुझ्नुपर्छ, आज हाम्रा मानिसहरूले बुझ्नुपर्छ, चर्चहरूले बुझ्नुपर्छ। आज हामीलाई मिठो शिक्षा होइन, हामीलाई वचनको सत्य, अनि त्यो सत्य तितो छ, त्यो आज हामीलाई शिक्षा आज चाहिएको छ। त्यो तितो शिक्षा, त्यो सत्य शिक्षामा यदि हाम्रा चर्चहरू अगाडि बढ्छन् भनेदेखि त्यो चर्च त्यो विश्वासी त्यो घर घराना अगाडि बढ्नेछ। हालेलुया। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्।